ल ल साथीहरू, हामीले चाहिँ च्याउ पनि यति टिपिसक्यौँ होइन। अनि बुनुले कति टिप्यो देखाऊ। हाम्रो बुनुले यति धेरै टिपिसक्यो होइन। मैले चाहिँ भारी नै नयाँ अङ्कल छि। हाम्रोतिर मौसम कस्तो भएको छ थाहा छ साथीहरू? पानी पर्न आँटेछ हौ, कालै भएको छ साथीहरू, कालै। हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। आज चाहिँ होइन साथीहरू, म चाहिँ उठेर के गर्दैछु भनिदिनु नि त। आज चाहिँ म जङ्गल जाँदैछु होइन। जङ्गल जाँदाखेरि चाहिँ यहाँ हेर्नु नै सक्नुहुन्छ तपाईँहरूले पनि, एउटा खुकुरी बोकेको छु र डोको नाम्लो छ। किन चाहिँ यसरी जाँदैछु भन्दाखेरि चाहिँ नि त साथीहरू, म चाहिँ दाउरा काट्नको लागि जाँदैछु। दाउरा काट्दै पारी बहिनीहरू पनि जान्छु भन्छ होइन साथीहरू। पारी बहिनीहरूसँग मिलेर चाहिँ च्याउ पनि टिप्नु पर्ने हुन्छ मैले। कसले? मैले के साथीहरू, मैले। त्यसैले चाहिँ साथीहरू म चाहिँ दाउरा काट्दै च्याउ टिप्नको लागि लाग्दैछु। कतातिर भन्दाखेरि चाहिँ जङ्गलतिर है त साथीहरू। अनि त साथीहरू पारी चाहिँ तर होइन पानी परिरहेको देखेको थिएँ क्या अघि भर्खर क्या। अब जङ्गल जानु पर्यो भनेर सोच्दाखेरि त होइन, अब डोका नाम्लो बोकेर अब निस्किसकेपछि त कहाँनिर बस्नु त होइन साथीहरू। अनि त्यही भएर चाहिँ म होइन जेसुकै होला होला, जे होला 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 भनेर चाहिँ म चाहिँ जङ्गलतर्फ लागिदिएँ। पानीले कुट्यो भने के गर्नु साथीहरू, गाह्रो छ, केही छैन, यसलाई गाह्रो मान्ने होइन नि त। फेरि यता चाहिँ मजाले घाम चिलिक्कै परेर टलक्क लाग्दिने होइन। अनि उता पारी पारी जङ्गलतिर चाहिँ पानी परिदिने, अनि तनाव भयो नि त साथीहरू, तनाव भएन त। अनि नि त साथीहरू यहाँ हेर्नु त, यो हाम्रो खोल्सीमा चाहिँ यतिको पानी आइरहेछ है, हजुरहरूलाई देखाउँछु। र होइन साथीहरू, उता चाहिँ पानी परिरहेको थियो, अब अहिले त रोकिएको होला नि त। अब म चाहिँ बहिनीहरूको घरबाट जान्छु होइन, के कसो हुन्छ त्यताको माहौल। दाउरा अलिकति जति भेट्छ दाउरा त्यति मात्रै ल्याउने हो कि साथीहरू। गाह्रो छ साथीहरू, उकालो ओह्रालो गऱ्यो जिन्दगी दिन दिन, यो जिन्दगीले दिन कटायो होइन साथीहरू, यस्तै छ। म चाहिँ यो बाटो जाँदैछु ल साथीहरू, हजुरहरूलाई जङ्गल पनि देखाउने छु है त साथीहरू। अनि होइन साथीहरू, के कति च्याउ भेट्छ र दाउरा भेट्छ देखाउँछु ल। है त साथीहरू, फाइनली अहिले चाहिँ मेरो प्यारी बहिनी पनि भेट भइसक्यो होइन। अब चाहिँ हामी चाहिँ जङ्गलको तर्फतिर लाग्दैछौँ। बुनु हेलो गाइस भन्थ्यौ।
हेलो गाइस,
म चाहिँ स्कुल जानु पाएको छुइनँ भन न।
म चाहिँ स्कुल जान पाएको छुइनँ, आन्दोलन गरेर भयो हजुर।
भयो ल ल साथीहरू, अब चाहिँ फाइनली हामी चाहिँ यतातिर लाग्नुपर्ने हुन्छ है। यो चाहिँ हाम्रो जङ्गल हो नि त साथीहरू, जङ्गल। अब यो जङ्गलमा चाहिँ कति के के भेटिने हो थाहा छैन होइन। पहिला उयो च्याउ खोजौँ कि हामी दाउरा खोजौँ?
त्यो खोजौँ पहिला नि
ल डोको कतातिर राखिदिउँ त?
डोको माथि
ल यहाँ त भाइहरू पनि च्याउ टिप्दै रहेछ। कहाँको भाइहरू हो तिमीहरू? कहाँको?
पहिला गाउँको
ल साथीहरू, यहाँनिर चाहिँ भाइहरूले चाहिँ जङ्गलमा मजाले च्याउ टिप्दै, टिप टिप टिप, नडराइ टिप, अन्त किन डराउनु, टिप। ल फाइनली च्याउ चाहिँ यतादेखि चाहिँ स्टार्टिङ भइसकेको छ होइन। कति टिप्यो देखाउ। ल यो चाहिँ च्याउ हो। यता चाहिँ भाइहरू कहाँको अरे भाइ तिमीहरू? ज्वाली भनेको चाहिँ हाम्रै गाउँको कतातिरको? ए तल, यता तल डाँडाको भनेको। अनि कता? ए पुलिस डाँडा। ल हामीले चाहिँ यहाँनिर दाउरा पनि भेट्यो होइन, तर चिसो छ नि बुनु।
अलिक मसिनो मसिनो खोजौँ,
दाउरा हाम्रो यो ओइ खुकुरीहरू यहाँ राख्यो भने लग्दैन नि बुनु।
बोकेर राखौँ न खुकुरीहरू त।
ल यहाँनिर चाहिँ च्याउ खोज्नु पनि यहाँ प्लास्टिकको पापै भयो साथीहरू। अब भाइहरूले त टिपिसकेको छ अनि पाप भयो नि त यो प्लास्टिकको होइन। ऊ यहाँनिर रहेछ बुनु, टिप्नु त। ल बुइनीले चाहिँ फाइनली स्टार्टिङ गरिसक्नु भएको छ, टिप्दैछ हाम्रो बुइनीले चाहिँ होइन। के टिपेको अरे?
च्याउ
च्याउ। ल ल च्याउ टिपेको, च्याउ टिपेको है। ल मैले पनि टिपिदिएको, अब टिप्नु त पऱ्यो नि होइन। यो के अरे भन्दा च्याउ, च्याउ टिप्दै हामी चाहिँ दाउरामा आएको होइन।
च्याउ टिप्ने भनेर आएको।
ल हेर न टिपेको च्याउहरू पनि सबै झरेर जान्छ।
ठुलो बहिनीले कति धेर लगाउनु भयो।
अघि ल जाउँ, हामी कता जानुपर्ने हो? जाउँ। च्याउ चाहिँ
खोज्दै खोज्दै जाउँ, कहाँ छ रहेछ।
अलिक यता नि छ बुनु, ऊ त्यहाँ ऊ यहाँ भुइँमा छ, यता हो, यहाँ हो, यहाँ।
यता
ल जाउँ ल। ल साथीहरू, हामी चाहिँ च्याउ टिप्दै जङ्गलतिर लागिसकेको छौँ। तर च्याउ त रहेछ नि बुनु, च्याउ नहुनेको त होइन, अघि नै आएको, हाम्रो घरबाटै आएको थियो।
भर्खर आएको होला यो भाइहरू।
आउनु त म चाहिँ को होला भन्दै थिएँ क्या। इस यताउति रहेछ साथीहरू च्याउ चाहिँ, यसलाई चाहिँ भन्छ च्याउ। ओइ कस्तो
त्यहाँको बिचरा खोजौँ न हौ।
यहीँ खोज्नु र बुनु च्याउ, यही डाँडामा खोज्नु र च्याउ।
उयो तलतिर पनि जानुपर्छ।
ल अनि भरे खुकुरी चोरिदियो भने तनाव लाग्छ त मलाई त।
त्यो छैन,
खुकुरी भनेको यस्तो इम्पोर्टेन्ट हो नि यहाँ आउँदी त, अनि चोरिदिइहाल्छ नि जङ्गलमा त।
लुकाइराख्नु न।
उहाँ छ, उहाँ जति देख्छ टपक टपक टिप्ने हो, जाने हो है त साथीहरू। आजको लागि चाहिँ बुनु खोज्दै गर्ने, म यताबाट आउँछु, यताबाट आउँछु। यता त पानी पनि परेर साथीहरू अहिलेको अहिले रोकिसकेको रहेछ र यता त शीत पनि परेछ, पानी झरेपछि त शीत त हुन्छ नि होइन साथीहरू। अनि गाह्रो भएन त अनि कति छुटिन्छ, कति डिफरेन्स छ क्या साथीहरू। यता पानी पर्छ, उता हाम्रो गाउँतिर पर्दैन। तर नि साथीहरू यताउति सबै मान्छेले टिपेर लगेको रहेछ है च्याउ जति चाहिँ सबैजना सबै यसरी नि बुनु।
अघि बिहान तिनजना टिपेर लग्यो, अहिले भर्खरै झ्यालले टिपेर लाउनु भयो।
अन्त अनि भनेपछि च्याउको भोगी कति छन् त मान्छेहरू? च्याउको भोगी धेरै छ के साथीहरू, बुझ्नुहुन्न। हामी मात्रै होइन च्याउको भोगी, सबैजना हुन्। क्या त राखौँ यो डोको सोको? दाउरा त यता तल हेरौँ न एकचोटि, यता तल कि यता तल धेरै छ क्या दाउरा चाहिँ। खुकुरी छोड्यो भने त लगिहाल्छ पापीहरूले, के गर्नु साथीहरू, बोकेर हिँड्नु पर्ने हुन्छ, अवस्थै त्यस्तो छ।
डोको त लाग्दैन होला नि त,
डोको त लग्दैन कि भनेर सोचाइ मात्र हो, त्यही पनि लगिदियो भने काम छैन नि। ल हेर्नु है साथीहरू, हामी चाहिँ यो बाटैबाट लाग्दैछौँ। दाउरा त छ नि बुनु यताउति पनि,
भन्नु त छ। तर डोको बिचरा कहाँ खोज्छ?
दाउरा त ऊ तल पाउँछ हौ, राम्रो छ क्या दाउरा त। हेर न यहाँ यताउतिको साथीहरू सबै टिपेर लगिसकेको रहेछ। ऊ तल छ क्या, ऊ तल हेर्न आँखाहरू
जाउँ।
होइन। पहिला चाहिँ उता पल्लोपट्टि खोजेर आउनु न, यताउति सबै टिपिसकेको छ कि।
अन्त उहाँ पनि छ नि त च्याउ खोजेर राम्रो पहिला त्यहाँ उतापट्टि जाउँला होइन,
ल उयो टिप्नु न त्यो। ल बुनले चाहिँ टिप्दैछ च्याउ, मलाई दिएको। ल यसले कहाँ राख्नु डोकोलाई चाहिँ भन्दैछ क्या।
उहाँ तल राखौँ न गएर।
जाउँ ल। ल ल साथीहरू, हामीले चाहिँ च्याउ पनि यति टिपिसक्यौँ होइन। अनि बुनुले कति टिप्यो देखाऊ। हाम्रो बुनुले यति धेरै टिपिसक्यो होइन, मैले चाहिँ यति मात्रै टिप्दैछु। ल यहाँ च्याउ रहेछ हौ, च्याउ च्याउ यहाँको पनि छ। कसरी टिप्नु होला, डोको बोकेर च्याउ टिप्दै हिँडेका छौँ हामी चाहिँ होइन साथीहरू। अब नि त साथीहरू डोको एकतिर राखौँ है भनौँ भने चोरिदिइहाल्छ हाम्रो काट्नेहरू, अनि पापै हुन्छ। जङ्गलमा नछोडौँ बरु, यत्तिकै धैर्य गर्नुपर्छ के बरु। हेर न कति अप्ठ्यारो भएको क्या। लु अब च्याउ भने जस्तो पनि छैन साथीहरू, भएको चाहिँ थियो होला थाहा हौ, सबै टिपेर लगेर है बुनु।
अब
अब झन्डै चिप्ल्यो।
यत्रो यत्रो भएको टिप्नु यत्रो यत्रो क्या अल्छी नै लाग्यो।
यता बुनुलाई चाहिँ अल्छी नै लागिसक्यो अरे। केही छैन साथीहरू, अब होइन खोज्दै त जानु पर्यो नि, जस्तो जे सुकै भए पनि
कतिसम्म भेटिन्छ?
कतिसम्म भेटिन्छ। दाउराको भारी चाहिँ कहिले पुग्ने हो थाहा छैन होइन, च्याउको भारी चाहिँ पहिला पुऱ्याउने हो तर हामीले है त साथीहरू। अनि त साथीहरू पानी परेर हेर्नु न, पलाएको ठाउँमा पनि कुचुरुक्क क्या अब यस्तो ए गाह्रो छ हौ।
गाह्रो छ साथीहरू। आउनु है बुनु, कता जानुभएको? टिप्नु
अघि पुलिस डाँडाबाट आउन थालेको छैन मान्छेहरू पनि।
हाम्रो जङ्गलमा च्याउ भेट्छ भनेर होला, भेट्छ पनि। तर यो भैँसेटारमा कति चाहिँ धेरै भेट्छ नि त साथीहरू च्याउ भन्ने कुरा त। ए कति हो कति नि बुनु। हामी अहिले आउनेले त यति धेरै टिपिसक्यौँ भने त्यही पनि यहाँ झन् कति धेरै मान्छेहरू आउँछ अरे।
हामी त बिहान बिहानै आएको हुन्छ नि हौ।
कोहरू हौ त्यस्तोरी चाहिँ?
उता के पो यता पारी भएको।
उयो अलिकति दाउरा छ, काटौँ होला नि। ल साथीहरू, अब चाहिँ हामीले दाउरा पनि काट्ने निर्णय लिइसकिसक्यौँ। आमामा,
अलिक पर गएर काटौँ न।
यो दाउरा छोडिदिनु, छोडिदिउँ अहिले।
छोडिदिउँ। अल्छी लाग्यो।
ल यो दाउरालाई यहीँ छोडिदिउँ हामीले स्थगित। त्यसको लागि अब हाम्रो लागि उतै दाउरा छन् जस्तो छ साथीहरू, थिएन भने फेरि यतै हो आउने त हामीहरू होइन।
लग्छन् अरूले नै। अल्छी लागेर मात्रै उठाइदिउँ भनेको।
गाह्रो छ हौ, गाह्रो छ। घोप्टिँदै च्याउ टिप्ने कति कति भेट्नुहुन्छ। दाउरा कति राम्रो छ त हौ, अनि लोभै लाग्यो। ला मकैको रहेछ होस्, यस्तो त नलानु साथीहरू, यस्तो त नलानु।
आज भाउजूलाई पनि माया अल्छी लागेको।
ए अब लानुपर्छ, यहाँको चाहिँ लानुपर्छ है। लु डोको यहीँ राखिदिउँ।
यत्रो बोक्न सकिन्छ?
अँ सकिन्छ। लु जाउँ, ल जाउँ।
यहीँ बिताऊँ ल।
अहिले चाहिँ होइन दाउरा चाहिँ कहाँ काट्यो भने यहाँ छ अलिकति, अनि माथि छ है साथीहरू। तर नि साथीहरू पानी पर्नु लाग्यो बब्बाल तरिकाले। ल च्याउ टिप्नु बसेँ ल। यताउति च्याउ छ यी, ला टुप्पो सुप्पो सबै चुटियो त हौ, के पो गर्नु। ए यहाँउति पनि छ च्याउ। बुनु यो च्याउ कस्तो हुन्छ भनिदेऊ त। मिठो हुन्छ।
मिठो हुन्छ नि।
लगाऊ कता। हाम्रो चाहिँ च्याउको पोके पतेरो यता छन्, तपाईँकोमा पनि लगाउनु, मेरोमा पनि लगाउनु भयो। मेरोमा ल तपाईँकोमा लगाउनु न।
लगाइरहेको छु त मैले।
अब चाहिँ जानुपर्छ साथीहरू, फेरि लडिन्छ अघिको जस्तै। हेर न च्याउ होइन, अब नटिपौँ भन्दा नि कति धेरै पाउँछ यी, यसरी
कस्तो माया लाग्छ होइन।
टिपुङ टिपुङ लाग्छ त, अनि के गर्नु। अब भारी लगाउँछु ल म।
जुन जग्गा घाम उयो पनि पानी पनि पऱ्यो भने घाम पर्नु आँट्यो भने।
आउनु त यता, पानी पर्नु आँट्यो साथीहरू होइन। अब चाहिँ होइन साथीहरू, म चाहिँ भारी लगाउनु पर्ने हुन्छ यहाँनिर। यसरी लाउँछु म चाहिँ भारी। अब यहाँ उहाँ माथि छ नि त आधी भारी त, त्यही भएर होइन हौ अप्ठ्यारो हुन्छ होला हौ। लामो छोटो काटेको छु क्या साथीहरू मैले चाहिँ भारी। हौ थाम्नै नसक्ने पानीले भिजेर चाहिँ नि त साथीहरू एकदम चिसो भएको छ। अनि म चाहिँ लडेर यताउति दागै दाग होला माटोको। अघि खतरा गरी लडेँ साथीहरू, त्यतिखेर चाहिँ नो रेकर्डिङमा हिँडेको थिएँ क्या म चाहिँ, रेकर्डै नगरी हिँडिरहेको थिएँ हो। अब ओह्रालोमा लड्छु नै होला भनेर साइलेन्ट मोडमा हिँडेको, झन् छिटो लडिदिया। अथवा साथीहरू त्यहाँदेखि यसलाई यसरी गरिदिनु। अहिले चाहिँ यसो गरेर लानुपर्ने हुन्छ भारी चाहिँ। अब बुनु चाहिँ च्याउ घर जाउँ घर जाउँ, जति जे गरे पनि च्याउ नै टिपिन्छ हौ साथीहरू, गाह्रो छ।
आयो झन्डै मरियो आज।
अय्यौ साथी, जे गर्दा पनि लड्नै खोजिन्छ साथीहरू। यो बाटो चाहिँ जानु पर्यो अब। हेर्नु न च्याउ नै भेटिन्छ क्या, च्याउ नै भेटिन्छ है। च्याउको पके पतेरो पनि धेरै भइसक्यो साथीहरू। अब चाहिँ मजाले जानुपर्ने हुन्छ। अनि त साथीहरू म चाहिँ कहाँ लडेँ भनेर देखाउँछु ल हजुरहरूलाई। आयो मेरो भारी चाहिँ यहाँ पल्टिन्जेल भयो होइन, लडाइँ चाहिँ उहाँ हो क्या। चिप्लेकोहरू त साथीहरू म चिप्लेको।
यस्तो खतरा चिप्ले होइन। अब चाहिँ यसलाई यसरी झारिदिन्छु साथीहरू। फाइनली अब म चाहिँ दाउरा भारी लाउनु पर्ने हुन्छ यसरी। गाह्रो छ साथीहरू, आज यो पानी किन पर्नु आँटेको थाहा साथीहरू? देशमा, हाम्रो देशमा धेरै शान्ति फैलेर हो कि साथीहरू। यो चाहिँ यो पानी परेको होइन नि साथीहरू, यो नेपाल आमाको आँसु झरेको हो। मसिनो मसिनो भाइ बहिनीहरूलाई मारेर के साथीहरू, यो पानी त्यसै पर्छ, यो नेपाल आमाको आँसु पो झरेको हो त। त्यही भएर काम गर्नु पनि गाह्रो छ। अडिँदैन त मेरो भारी त आज, किन होला यति साह्रो निष्ठुरी भएको। मेरो भारी चाहिँ फाइनली भइसक्नु आँटिसक्यो। ल त साथीहरू, फाइनली हामी चाहिँ यहाँनिर हिँड्दैछौँ होइन। हाम्रो चाहिँ यो जङ्गल हो, यो जङ्गलमा फेरि नि घुमेर देखाउँदैछु हजुरहरूलाई होइन। अनि म चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। अहिले चाहिँ त साथीहरू पानी पर्नु आँटेको छ होइन, गाह्रो छ, पानी पर्नु आँटेको छ होइन। अब यो जङ्गललाई चाहिँ बिदा दिनुपर्ने हुन्छ हामीले। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। ओ यहाँ त कति राम्रो दाउरा छ त नि। ऊ बुनुले चाहिँ टिप्यो होइन, एउटा मात्र, दुइटा होइन। ल मलाई चाहिँ भारीमा लगाइदिनु भयो। अब राम्रो देखेपछि लोभ लाग्छ कि साथीहरू, अनि के गर्नु त लोभ लागेपछि त होइन। तर केही छैन, अब हामी त्यसरी हिँड्दैछु। ऊ यहाँ नि छ त ऊ ठाडो परेको भारी त अल्झाउँदैन नि भारी बुनु।
यसले चाहिँ अल्झाउँछ होला।
ऊ यहाँ चाहिँ माम हजुरी घाँस बोकेर जानुहुँदैछ बाख्राको लागि, बाख्रा चराउँदै आउनुभएको हो उहाँ चाहिँ। हजुरी चाहिँ आउनु, जति च्याउ टिपे पनि काम छैन। बुनु यहाँ पनि छ च्याउ, हेर्नु त साथीहरू, यहाँ दिन्छ क्या च्याउहरू। बुनुले चाहिँ मजाले टिप्दैछ च्याउ, मजा आउँछ है बुनु च्याउ टिप्नु, रमाइलो हुन्छ साथीहरू च्याउ टिप्नु। हाम्रो जङ्गलमा आउनु तपाईँहरू पनि च्याउ टिप्नुको लागि होइन साथीहरू। यो च्याउ चाहिँ एकदम मिठो हुन्छ, तपाईँको पनि लगाउनु। उनले चाहिँ च्याउ टिप्दैछ साथीहरू। अब फाइनली म चाहिँ बाटोमा निस्किसकेको छु। हाम्रो चाहिँ यो बाटो हो होइन साथीहरू। अब यता घर जानुपर्ने हुन्छ है त साथीहरू। ल है त साथीहरू, अब बुनुको घर चाहिँ यहीँ हो नि त, यहीँ आइपुग्यो होइन। अब म चाहिँ घरतिर,
हामी चाहिँ आइसक्यौँ, अब भाउजू कसरी जानुहुन्छ?
म चाहिँ अब मेरो चाहिँ ओह्रालै ओह्रालो पर्छ, बुनुको चाहिँ घर यहीँ हो।
चिप्लेर लड्नु होला अब चाहिँ।
साथीहरू आज चिप्लेर लडेर मेरो पाप भएको छ, पाप। ल बुनु चाहिँ अब घर जानुहुन्छ होइन, यहीँ त हो बुनु घर।
मम्मी
म जानु ल, बाई
बाई टाटा।
टाटा। ल साथीहरू म चाहिँ यो बाटो लाग्नुपर्छ। ल ल यता अङ्कल हुन्छ, हेलो गाइज भन्नुहुँदैछ, केही छैन हेलो गाइज। यो अङ्कल च्याउ हो, अनि यो चाहिँ हाम्रो दाउरा हो। बस्नु ल, हस्। अब झन्डै चिप्ले, म चाहिँ यो बाटो जानुपर्छ। भारी नै लड्यो न अङ्कल, छि आछि खुट्टै पल्ट्यो। लडो मेरो भारी यसरी लडो। साथीहरू आज त जङ्गल जाँदा पनि लडेको लडेकै भयो जिन्दगीमा, फर्स्ट टाइम होइन यस्तो लडियो। अहिले त झन् साह्रो त्यो पानी क्या, त्यहाँनिर खोलाको पानी निस्केको ठाउँ रहेछ कि थोरै अङ्कलहरूको घरमुनि चाहिँ मजाले चिप्लियो। जङ्गलमा पनि त्यसरी नै चिप्लो माटो थियो क्या, त्यहाँ पनि मजाले चिप्लियो। च्याउ स्याउ कता छ के छ थाहा छैन हो। अब लडियो त के गर्नु त साथीहरू, अब लडेपछि अब त्यत्रो यत्रो ठुलो भएको मान्छे त रुनु भएन नि त, त्यही भएर म त हाँसिदिएँ साथीहरू। हिँड्दा नि खुट्टा चाहिँ कस्तो फर्किनु लाग्यो जस्तो, कस्तो दुख्यो होइन। केही छैन साथीहरू, अब चाहिँ फाइनली अहिले त सजिलो छ है साथीहरू बाटो मेरो, अब त लड्दिनँ क्यारा है तेरिका। अनि हाम्रोतिर मौसम कस्तो भएको छ थाहा छ साथीहरू? पानी पर्नु आँटेको छ हौ, कालै भएको छ साथीहरू, कालै कालै अँध्यारो भइसकेको छ, अँध्यारो। गाह्रो छैन त साथीहरू। अनि यस्तो हुँदा पनि च्याउ खोज्नु जान्छु भन्नु नसकेर बहानामा चाहिँ नि त साथीहरू दाउरा काट्दै जान्छु भनेर गएको के म, त्यही भएर मजाले लडियो। ल साथीहरू, यहाँ चाहिँ हाम्रो पापाले बाख्रा पनि ल्याउनु हुँदो रहेछ। यो चाहिँ हाम्रो बाख्रा हो, हाम्रो पापाले ल्याउनु हुँदैछ। आज त नि पापा ए चिप्लो भएर म त कति ठाउँ लडेर लडेर आइपुगेँ। यहाँनिर चाहिँ हाम्रो पापाले अघि खुड्किलो बनाउनु भएको छ। यहाँ चाहिँ चिप्लिँदैन, यहाँनिर चाहिँ आरामले गइ जानु सकिन्छ है त साथीहरू। जे होस् जङ्गलको घुमाइ पनि रमाइलो गयो आजको दिनमा, लड्दै लड्दै भारी बोकेर फ्याँ फ्याँ हुँदै पनि र पनि म चाहिँ बोल्नु छोड्दिनँ है साथीहरू। हजुर कति बोल्या होला नि भन्नु होला तपाईँहरूले, केही छैन। यो दाउरा चाहिँ फेरि पानीले भिजेर एकदम गह्रौँ भएको रहेछ, गाह्रो छैन त साथीहरू नि। उकालोमा नि हिँड्नु गाह्रो भयो साथीहरू, उकालोमा पनि। उफ, हाम्रो बाख्रा लानु हुँदैछ यहाँ चाहिँ पापाले। उफ, टाउको दुख्यो साथीहरू, टाउको। अब त साथीहरू फाइनली म घर आइपुग्नु पनि आँटिसकेको छु होइन। जोस र जागरको साथमै हिँड्नुपर्ने हुन्छ, गरेर झुक्रिनु चाहिँ हुँदैन के। यहाँ चाहिँ बाख्राले डिस्टर्ब गर्यो, ढिलो हिँड्छ त यिनीहरू। ल है ल साथीहरू, फाइनली म चाहिँ अब घर पनि आइपुगिसकेँ। यसलाई चाहिँ म यहाँ राख्छु, पोखेला यसलाई चाहिँ यसरी घोप्टाउँछु। हजुर आयो आयो, चप्पलै बिगारिँदैछ क्या मेरो छोरा चाहिँ। त्यहाँ हेर्नु त साथीहरू। नानी हेलो गाइज भन्नु।
हेलो गाइस, म बोल्छु।
आम्मामामा आउनु पाएको छैन, मोबाइल हेर्छु अरे।
हेलो गाइस, हेलो गाइस, मामा आयो अब।
मामु त आज कति ठाउँ लड्यो नि नानी, मेरो माया लाग्दैन?
लाग्छ।
अनि किन तिमी यसरी मोबाइलमा आएको आउने बित्तिकै
आयो।
घाउै घाउ भयो। लु छोड्नु त नानी। ल है त साथीहरू, आजको लागि भिडियो यति नै। हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। मेरो हात चाहिँ यस्तो छ। यति भन्दै म चाहिँ यो भिडियोदेखि बिदा हुन चाहन्छु। हस् त, बाई साथीहरू।